कालेबुङ त्रिकोण पार्कमा चलिरहेको लेप्चाहरूको धरना प्रदर्शन कार्यक्रमको पार्श्व समर्थनमा रहेको इल्टाको शीर्ष समिति पुम सेजुमको आह्वानमा अब भोलि लेप्चा युथ होस्टलमा त्रिपक्षीय वार्ता आयोजित गरिएको छ। पुम सेजुमको पक्षबाट रुम्देन लेप्चाले सोमबार पत्रकारहरूलाई सम्बोधन गर्दै यस्तो जानकारी दिएका छन्। रुम्देन लेप्चाले आज अपराह्न मिडियालाई अचानक बोलाएर सम्बोधन गर्दै बताए अनुसार लेप्चाहरूबीच देखा परेको कतिपय मतभिन्नता अनि गतिरोधलाई केन्द्र गरी पुम सेजुमको पहलमा भोलि त्रिपक्षीय वार्ताको आयोजना गरिएको हो। वार्तामा धरना प्रदर्शन गर्ने लेप्चाहरूका प्रतिनिधिहरू एउटा पक्ष हुनेछ भने लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङ, भाइस चेयरम्यान अनि मेम्बर सेक्रेटरी अर्को पक्ष हुनेछ। वार्तालाई मध्यस्थता गर्दै जिल्ला प्रशासनको पक्षबाट जिल्लापाल आर विमला, पुलिस अधीक्षक आदि तेस्रो पक्षको रूपमा उपस्थित रहनेछन्। रुम्देन लेप्चाले बताए अनुसार उक्त त्रिपक्षीय वार्तालाई लिएर सम्बन्धित पक्षहरूलाई आधिकारिक रूपले निमन्त्रणा दिइसकेको छ। उनले भोलिको वार्ता सफल हुने पनि आशा व्यक्त गरेका छन्।
खम्रिमो र विशेष गरी आज हामीहरू पुम सेजुम एज अ लेप्चा कम्युनिटीको एपेक्स बडी, जुन चाहिँ तपाईँहरूलाई विदित भएकै कुरो छ, जुन चाहिँ 29 तारिकदेखि जुन चाहिँ एउटा ठोम सेजुमले एउटा जुन चाहिँ एउटा धरना गरिरहेको छ त्रिकोण पार्कमा र आज 10 दिन पुगेको छ धरनामा र कतिजना सिकिस्त भएर हस्पिटलाइज पनि भइरहेको छ। र विशेष गरी यसलाई ध्यानमै राख्दा, यो कुरोलाई ध्यानमै राख्दै र हामी as a apex Pum Sejum as a guardian भएको हिसाबले जुन चाहिँ ठोम सेजुमको जुन चाहिँ डिमान्ड छ र जुन चाहिँ ग्रासरुट लेभलको जुन चाहिँ डिमान्डहरूमा उहाँहरू जुन चाहिँ धरना बसिरहनु भएको छ र यसलाई एउटा यथाशीघ्र अथवा यसलाई एउटा राम्रो पाराले मिलाइदिने भनेर हामीले प्रशासनलाई पनि हामीले भोलिको मिटिङ बोलाएको छौँ। प्रशासनलाई भोलिको 2 बजी यहीँ बोइस होस्टेलमा बोलाएको छौँ। डिएम म्याडमलाई पनि बोलाएको छौँ हामीले, एसपी सरलाई पनि बोलाएको छौँ, आइसी सरलाई, सँगसँगै एमएलडिबीका चेयरम्यान, भाइस चेयरम्यान अनि मेम्बर सेक्रेटरी, सँगसँगै जति पनि माथि बस्ने ठोम सेजुमका जति पनि प्रतिनिधि छ, जसले आजसम्म त्यो धरनालाई प्रतिनिधि गरेर आज यो 10 दिनसम्म ल्याएको छ, उहाँहरूलाई पनि एउटा राम्रो वातावरणमा एउटा राम्रो सल्युसन निकाल्ने भनेर हामी एज अ पुम सेजुम पनि हामी त्रिपक्ष बसेर भोलिको दिनमा बापत आउने दिनमा अब यसले एउटा विकार रूप नलियोस् अथवा यो जुन चाहिँ असमत अथवा जुन चाहिँ कम्युनिटीभित्र जुन चाहिँ एउटा अलिकति के भन्नु, यसलाई अलिकति फाटो देखिँदैछ अथवा यसमा मिसअन्डरस्ट्यान्डिङ अब धेरै कुराहरू देखिँदैछ। यसलाई आउने दिनमा एउटा सुल्झाउने अथवा एउटा यसलाई आउने दिनमा जसरी लेप्चा कम्युनिटी पहिला जसरी जुन पाराले एक भएर बसेको थियो, अब यसलाई पनि यही एउटा कल्चरलाई यथावत राख्ने हिसाबले हामी एज अ पुम सेजुम भोलिको दिनमा 2 बजी यही बोइस होस्टेलमा हामी त्रिपक्षीय तिनवटा एडमिनिस्ट्रेसन सँगसँगै हाम्रो धरना पार्टी सँगसँगै एमएलडिबीका हामीले तिनजना, विशेष गरी तिनजनालाई मात्रै बोलाएको छौँ, चेयरम्यान, भाइस चेयरम्यान र मेम्बर सेक्रेटरीलाई बोलाएर यो माथि उहाँ धरना बस्ने पार्टीको उहाँहरूको डिमान्ड के छ अथवा उहाँहरूको सोचाइ के छ र उहाँहरूको माग के छ, त्यो माथि हामीले भोलिको दिनमा एउटा बसेर एउटा राम्रो पाराको एउटा राम्रो रिजल्ट निस्किने एउटा मिटिङ राखेको छौँ। उहाँको जबसम्म एउटा टेकमा बसेको छ, मागमा बसेको छ, उहाँको जुन चाहिँ माग हुँदैन अथवा एउटा वार्तामा बसेर जुन चाहिँ एउटा सल्युसन निस्किँदैन, तबसम्म उहाँहरूको जुन चाहिँ फिर्ता लिने अहिलेसम्म कुनै पक्षबाट पनि यो फिर्ता लिने अथवा यसलाई स्थगित गर्ने कुरो अहिलेसम्म हामीले हाम्रोमा पनि आइपुगेको छैन यो कुरोहरू। र उहाँहरू पनि स्ट्रिक्ट छ, एउटा डिमान्ड, कतिवटा डिमान्ड स्ट्रिक्ट छ, त्यो डिमान्ड फुलफिल भयो भने उहाँले एउटा
तपाईँहरूले बोलाउनु भएको मिटिङमा यदि बोर्डको chairman, vice chairman, member secretary उपस्थित भएन भने के हुन्छ त?
अब हेर्नुहोस्,
किनभने अगाडि पनि धेरै नै के हुन्छ तपाईँको स्टेप?
अनि त्यही कारण चाहिँ आज हामीले एउटा पुम सेजुम जुन चाहिँ एपेक्स बडी हो, किनभने आज चेयरम्यान, भाइस चेयरम्यान जति पनि हुनुहुन्छ, आज पुम सेजुमले नोमिनेट गरेको उहाँहरू एउटा प्रतिनिधि, हामीले पठाएको प्रतिनिधि भएको कारणले गर्दा हामीलाई लाग्छ पुम सेजुमको आह्वानलाई उहाँले पनि एक्सेप्ट गर्नुहुन्छ जस्तो हामीलाई लाग्छ।
आधिकारिक रूपमा पत्राचार गर्नुभयो तपाईँहरूले?
आधिकारिक रूपमा पत्राचार हामीले डिएमलाई पनि दियौँ, मै गएर डिएमकोमा गएँ, एसपी सरकोमा पनि गयौँ, आइसी सरलाई दियौँ, अनि हाम्रो मेम्बर सेक्रेटरी र चेयरम्यानलाई पनि हामी दिएको छौँ र उहाँ जुन चाहिँ त्यो पक्ष छ उहाँ पक्षलाई पनि दिएको छौँ।
तिनवटा पक्षलाई दिएर चाहिँ हामीले एउटा जुन चाहिँ एउटा अवस्था छ त्यो अवस्थालाई हेरेर अब एज अ गार्जेनको हिसाबले हामीलाई उहाँलाई एउटा राम्रो पाराले एउटा राम्रो वातावरणमा मिलाउने कोसिस हामी गर्दैछौँ।
भोलि चाहिँ कसको ब्यानरमा हुन्छ सभा चाहिँ?
यो त पुमसेजुम अथवा इल्टाको जुन चाहिँ एउटा एपेक्स बडी छ त्यही ब्यानरमा हुन्छ। किनभने अहिलेसम्म भनिहालेँ चेयरम्यान, भाइस चेयरम्यान एउटा सेजुम अथवा एपेक्स बडीले उहाँलाई नोमिनेट गरेर पठाएको हो। यसको प्रोसेस त्यसरी नै चलिरहेको छ अहिलेसम्म। एज अ अर्गनाइजेसनले एउटा पठाएको र हामीलाई भरोसा छ चेयरम्यान सर आउनुहुन्छ, मेम्बर सेक्रेटरी र भाइस चेयरम्यान पनि आउनुहुन्छ। र अब एडमिनिस्ट्रेसनको पक्षबाट कोही एउटा एज अ मिडिएटर अब कोही आइदियो भने त्यो मिटिङ फ्रुटफुल नै हुन्छ जस्तो लाग्छ हामीलाई। र हामी यो मिडियाबाट पनि आह्वान गर्छौँ उहाँलाई पनि आएर, किनभने यो जुन चाहिँ कुराहरू हुँदैछ यसलाई नबढाएर एउटा जग्गामा गएर यसलाई अन्त गर्ने सबैको त्यही विचार छ।
सिक्किममा कसैसित 9 दिन बस्दा गाँसेको मायाले कसैले 14 वर्ष सन्तापमा बिताउनु परेको कथा नै चलचित्र हजार जुनीसम्मको मूल कथा वस्तु हो। सिक्किम अनि नेपालको संयुक्त पहलमा निर्मित नेपाली कथानक चलचित्र हजार जुनीसम्मका नायक आर्यन सिग्देलले आज यसो भने। फिल्मको प्रमोसनको निम्ति सोमबार चलचित्रको एउटा टोली कालेबुङ आइपुगेर सोझै सञ्चारकर्मीहरूलाई सम्बोधन गरिरहेका थिए। टोलीमा नायक सिग्देल लगायत नेपालका एकजना अर्का चलचित्र निर्माता अरुण रेग्मी, सिक्किमका युवा नायक अखिलेश प्रधान आदि सामेल थिए। टोलीलाई चलचित्रका वितरक ड्रिम थिएटरका निर्देशिका सुषमा राईले स्वागत जनाएकी थिइन्।
र we are really very glad and we are really very proud to announce the release of Hajar Junisamma under the banner of Dream Theatre Motion Pictures. Raw as you all know, Hajar Junisamma चाहिँ सिक्किमको प्रडक्सन हो र म distribute like production house is ABC and ARC Grandson and Films, distributed by Dream Theatre Motion Pictures. राम्रो एक्टर्सहरू हुनुहुन्छ यहाँ, मिस्टर आर्यन सिग्देल, मिस्टर अखिलेश प्रधान, यहाँ हाम्रो नेपालबाट प्रड्युसर हुनुहुन्छ मिस्टर अरुण रेग्मीजी। र उहाँको यो मुभी चाहिँ सिक्किममा प्रायः जसो सुट भएको छ र यसको विषयमा चाहिँ तपाईँहरूलाई जति जे छ मेरो यहाँ लिफलेट तपाईँहरूलाई एउटा दिन्छु, त्यसमा कति डिटेल्सहरू छँदैछ। स्पेसल्ली अहिले हामीले चाहिँ यो हाम्रो नर्थ बेङ्गल एन्ड सिक्किम बेल्टलाई चाहिँ हामीले टार्गेट गरेको छौँ, किनभने यहाँनिर चाहिँ हामीहरूको मेजोरिटी बेसी छ। त्यहाँनिर हामीले यहाँनिरको साउट आउट गरेर चाहिँ यहाँ सकेर चाहिँ हामी we are planning to go to North East. त्यहाँदेखि हामी जति सक्दो लाइक बेङ्गलोरमा पनि हाम्रो धेरै भाइ बहिनीहरू छ, कोलकातामा छ, देहरादुनमा छ, उत्तराखण्डमा छ र like slowly slowly we are trying to move that side. होइन, हामीहरूको सिक्किमको प्रडक्सन हो, इभन म पनि सिक्किमको हो, so obviously I would like to promote my Sikkim, सिक्किमको छोरी भएर होइन। So like Aryan is a very good actor, अखिलेशले पनि राम्रो गर्नुभएको छ र यो हाम्रो विशाल दाजुको मुभी हो होइन। So like let's like start from here भनेर like we started with Appa, so now Hajar Junisamma is second. Now अब अहिले मेरो प्रडक्सन हाउस पनि मैले स्टार्ट गरेको छु। So now we are coming up with next comedy movie Phaticher, जसको अहिले एकदम सुटिङ चलिरहेछ अस्ति 1 मार्चदेखि। So we are trying to come very soon with Phaticher, maybe like August सेप्टेम्बरमा हामी फटिचर पनि आउँछु। र तपाईँहरू पनि को को छ होइन, तपाईँहरू पनि you can come forward, हामीसँग आएर कुरा गर्नुहोस्, will give you ideas. र तपाईँहरूले मुभी राम्रो बनाउनुहोस्, डिस्ट्रिब्युसनको जिम्मा म लिन्छु, मार्केटिङ म हेरिदिन्छु।
उल्लेखनीय छ, सिक्किमबाट निर्मित यस चलचित्रको निर्मात्री सदन पूर्व मुख्यमन्त्री पवन चामलिङका माता-पिताको स्मृतिमा खोलिएको MBC and ARC Grandsons Films हो भने चलचित्रका निर्माता विशाल चामलिङ रहेका छन्। विकास राज आचार्यद्वारा निर्देशित यस चलचित्रमा प्रियङ्का कार्की, स्वस्तिमा खड्का, सलोन बस्नेत आदिले प्रमुख भूमिका निर्वाह गरेका छन्। यस चलचित्रमा सङ्गीत उदय सोताङ, राजन राज शिवकोटी, बसन्त सापकोटा अनि प्रवीण पौड्यालले प्रदान गरेका छन् भने पार्श्व गायनमा उदय अनि मनिला सोताङ, मेलिना राई, सुगम पोखरेल, राजन राज शिवकोटी आदि रहेका छन्। नेपालमा अघिबाटै चलिरहेको चलचित्र हजार जुनीसम्म अब भारतमा आगामी 13 मार्चदेखि सिनेमाघरहरूमा प्रदर्शित हुनेछ।
एउटा सिक्किममा हुँदाखेरि एकजना मान्छेसँग भेटिसकेपछि उसँगको बसेको 9 दिनको माया जुन ट्रेलरमा पनि देखिएको छ, त्यसको लागि उसले 14 वर्ष समर्पित गरिदिन्छ। अनि 14 वर्ष समर्पित भएर आफूलाई आफूलाई चाहिँ नि गलाइरहेको, आफूले आफूलाई चाहिँ पीडा दिइरहेको देखेपछि अब सिद्धान्तको दुईजना छोराहरू छन्, एकजना त अखिलेश भएर अर्को सलोन आउन पाएन। दुईजनाले पोखराबाट सिक्किम त्यो जुन मायाको लागि ऊ तडपेर बसेको छ उसलाई भेटाउन जाँदाखेरिको त्यो जर्नी चाहिँ सिद्धान्त छेत्रीको इमोसनको जर्नी चाहिँ हजार जुनीसम्म हो, जुन चाहिँ तपाईँको टाइटल सुन्दा पनि त्यो टाइटललाई पनि त्यसरी नै चाहिँ डिस्क्राइब गरिएको छ। हाम्रो भने नि मैले सबै चिज मिल्छ भनेपछि बोर्डरले हामीलाई रोक्दैन, किनकि राम्रो कलाकार हुनुहुन्छ भने जहिले पनि welcome छ। किन पहिलादेखिकै मभन्दा अझ एक जेनेरेसन दुई जेनेरेसन अगाडिदेखि नै त्यो चिजहरू चाहिँ भइरहेको छ। अब ठाउँको प्रमोसनको कुरालाई लिँदाखेरि चाहिँ नि being an actor and being producer म चाहिँ के भन्छु भन्दा अलिकति कथावस्तुले माग्यो भने त्यो बेग्लै कुरा हो, तर एक्सपेन्स पनि हुन्छ। मार्केट बल्ल बल्ल डेभलप हुँदैछ नेपाली सिनेमाको भन्दाखेरि बाहिर ल्याएर सुटिङ गर्दाखेरिको त्यो एक्सपेन्सलाई धान्न सकिन्छ कि सकिँदैन सबभन्दा त्यो पनि आउँछ, किनकि भोलिको दिनमा हामी लसमा जानुभन्दा पहिल्यै त्यो कुरा त प्लान गर्नु पऱ्यो। तर ठाउँको प्रमोसन अनि यो यहाँको आर्टिस्टहरूको पिपलहरूको प्रमोसन जुन एउटा त्यो एउटा हामीसँग इन्टरलिङ्क छ नि पहिल्यैदेखिको, किनकि यहाँ आउँदाखेरि कहिले पनि इन्डियाको जस्तो लाग्दैन नि त हामीलाई। भनेपछि अटोमेटिकली हामी मनबाटै त्यो कुराको प्रमोट गरिरहेको छौँ र भोलिको दिनमा पनि कोही पनि मान्छे हुनुहुन्छ, म पनि सिनेमा बनाइरहेको हुन्छु, उहाँ पनि सिनेमा बनाइरहेको हुन्छु, कोही पनि मान्छे हुन्छ, कोही पनि आर्टिस्ट हुन्छ, कोही पनि यो किन हुनुहुन्छ यो गर्न भनेदेखि we are always welcome, जहिले पनि welcome हुनुहुन्छ उहाँहरू।
यो फिल्म प्रड्युसर विशाल चामलिङ सिक्किमबाट हुनुहुन्छ र नेपालबाट म पनि छु, होइन। फिल्मको बारेमा अब फिल्म बनाउने भनियो, विशालजीसँग पहिलादेखि हामी सहकार्य गरिरहेका थियौँ, लेटर बनाउनु भयो उहाँले योभन्दा अगाडि, त्योभन्दा अगाडि धेरै अगाडिदेखि नै हामी सहकार्य गरिरहेका थियौँ सँगै। त्यो क्रममा अब एउटा नेपाली फिल्म राम्रो फिल्म बनाऊ भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, एउटा नेपालदेखिको चाहिँ सिक्किमसम्मको एउटा लभ स्टोरीलाई चाहिँ किन उ नगर्ने भनेर यो नेपालको चाहिँ पोखरादेखि गान्तोकसम्मको स्टोरी हो यो लभ स्टोरी, होइन। अब सबै स्टोरी भन्यो भने भोलि फिल्म हेर्न जाने कि होइन, सबै नभन्नु, त्यो चाहिँ हलमा गएर नै हेर्नु होला त्यो बारेमा चाहिँ।
I mean, as compared to पहिलाको हुन्छ नि, पहिलाको मुभिज, बट अहिले चाहिँ धेरै डेभलप भएको छ नेपालमा। सो I feel like हाम्रो सिक्किममा पनि धेरै ट्यालेन्ट छ अहिले, but I think they need to work on the acting first, अन्त साइड बाई साइड आफ्नो फिटनेसमा पनि काम गर्दै गर्नु पऱ्यो। But mainly I think they should focus on the acting, अन्त they should always try and go get opportunities, and they should never like give up. So that's my advice to them.
Do you have any upcoming projects that we can
I mean, nothing's confirmed yet, but अहिले कुरा हुँदैछ, तर कन्फर्म चाहिँ भएको छैन।
Acting then के गर्नुहुन्छ तपाईँले?
I mean, honestly, like, I never thought of acting when I was in school. पहिला म स्पोर्ट्स मात्रै खेल्थेँ पहिला हो, बट अब after my school I was actually studying business, but त्यही मैले side by side I went to a pageant show called Mister Sikkim, so that was a very huge platform for me. अन्त त्यहाँबाट म फर्स्ट रनर्स अप भएँ। सो मलाई डिरेक्टरहरूले त्यहीबाट हेर्नुभएको, I mean, my pictures, he saw the pictures from the show. So I think that really helped me to get in this field. So now, as I'm in this field,
मनले लगाएको माया त केही दिनको छाया मात्रै हो, तर मेरी माया मेरो दिलमा बसेकी छे, मसँगै बाँचेकी छे। माया, यो मेरो जुनी तिमीलाई भयो।
सिर्फ एक जुनी? मैले त हजार जुनी हजुरलाई दिइसकेँ नि।
सत्य सत्य धरो धर्म तिम्रै नजिक हुन्छु, आत्मामै।
मात्र हैन मनमा सरिक हुन्छु तिम्रो मायामा।
तिमीसँग बिताएको 9 दिन यति रमाइलो भयो, बाँकी जीवन कस्तो हुन्छ होला?
बुढोको लभ पनि क्लासिक रहेछ यार, एउटा केटीको मायामा लाइफ बिताइदिए।
तपाईँलाई एकचोटि त उहाँको मसँग भेट गरिदिनु पर्ला।
कहाँ हिँडेको भन्दा खुर्कन?
सिक्किम।
सिक्किम?
केटी मन पऱ्यो क्या हो?
अलरेडी बोयफ्रेन्ड छ।
अनि के भयो त? अर्काको स्वास्नी पो भगाउनु हुन्न त।
7 इयर्सको लभ हो, यत्तिकै छाडेर जानु मिल्छ?
ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न एमजी रोडैमा।
यत्रो समयपछि तँलाई त्यो मायाको याद कसरी आयो?
मैले बिर्सेको चाहिँ कहिले थिएन।
बिर्सेको छैन भन्दैमा अर्काको स्वास्नी भेट्न जाने कुरो त आएन।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
तिम्रो मायाको लागि एक जुनी त के हजार जुनीसम्म पनि पर्खिन्छु।
हजार जुनीसम्म।
बाबु, यो गीत तिमीलाई कसले सिकायो?
मायाले।
कालेबुङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत चालिसे छिबो बस्तीमा आज दिउँसो 11 बजेतिर एउटा ठुलो उत्तिसको रुख ढल्दा गाउँका एकजना लीलामाया कालीकोटेको घर क्षतिग्रस्त भएको छ। 2 वर्ष अघि मात्र नगरपालिकाको आर्थिक विपन्न वर्ग EWS योजना अन्तर्गत निर्माण गरिएको उक्त घरलाई रुखका हाँगाहरूले लागेर निकै क्षतिग्रस्त बनाएको छ। यद्यपि यस घटनामा ज्यान धनको भने कुनै नोक्सानी भएको छैन। आज दिउँसो एकजना महेन्द्र गजमेर नामक व्यक्ति उक्त गाउँमा पानी बनाउन आएको बेला छेउैको जङ्गलको ठुलो उत्तिसको रुख ढल्न आँटेको देखेपछि उनले उक्त घरका वृद्ध लीलामाया कालीकोटी अनि उनका घरका अन्य सदस्यहरूलाई हतार हतार सुरक्षित जग्गामा पुर्याए। यसरी नै आँगनमा बाँधिएको बाख्राहरूलाई पनि उनले सुरक्षित जग्गामा पुर्याएको बताएका छन्। यतिकैमा उक्त रुख ढलेर घरको आधा पाटालाई क्षतिग्रस्त पारेको छ भने घरका अन्य झिटीमिटीहरू पनि क्षतिग्रस्त बनेका छन्।
म अघि दिउँसो 10:30मा चाहिँ यहाँ आइपुगेको थिएँ कि भाइ। आइपुगेर त्यो पानीहरूको लागि के कसो रहेछ भनिकन हेर्नु आएको थिएँ। आउँदाखेरि चाहिँ भरे पानी बनाउँदै गर्दाखेरि चाहिँ रुख चाहिँ कारा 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 गर्दा चाहिँ पड्किँदै थियो। रुख पड्किँदै गर्दाखेरि चाहिँ मैले यहाँनिर आएर घरको मान्छेहरूलाई हटाएँ र यहाँनिर बाख्राहरू थियो, 4-5वटा आँगनमा बाख्रा थियो। यहाँ दिदी हुनुहुन्छ, मुख लाग्दैन, अर्को एकजना बोजू हुनुहुन्छ, दुईजनाहरू अन्त बहिनीहरू काममा गएको थियो ड्युटी। भरे यहाँनिर हतार हतार कारा कारा गर्दा चाहिँ हामीले हटाउँदा नहटाउँदाखेरि त्यस्तै यो घरमा आएर यसरी झरिदियो। रुख लडेर यो घरहरू डल्लै भत्किएको छ, यस्तो यस्तो भएको छ भित्रतिर सबैतिर। तर अघि 11 बजेर 10 मिनट जाँदाखेरि चाहिँ यो घटना घटेको आज दिउँसो।
नाम पूजा छेत्री हो। अब यो घर साल बनाएको 1 साल मात्र भयो। आजको दिन अब यो रुख लडेर यो घर बिल्लीबाट बनाइदिएको छ होइन। मेरो घरमा कोही गरिदिने मान्छे पनि छैन, कहीँबाट मेरो सहयोग पनि छैन। तपाईँहरूले अलिकति सहयोग गरेर मेरो घर बनाइदिनुहुन्छ कि के गर्नुहुन्छ कि होइन। मेरो त गर्ने मान्छे छैन, म एउटा टेम्पोरेरी ड्युटी गरेर खाने मान्छे हो।
सूचना पाएपछि घटनास्थलमा पुगेका सम्बन्धित वार्ड पार्षद इन्द्र गजमेरले घटनास्थलको जायजा लिँदै राहतका प्राथमिक पदक्षेपहरू उठाएका छन्। उनले आज र भोलि होली पर्वको छुट्टी भएको कारण सरकारी तौरमा केही गर्न नसके तापनि आपदा प्रबन्धन प्रकोष्ठबाट पीडित परिवारलाई राहत दिलाउने दिशामा भने पहल सुरु गरिसकेको जानकारी दिएका छन्।
र विशेष आज यहाँ एउटा दुर्घटना भयो है। मेरो 17 नम्बर वार्ड अन्तर्गत यो आर्मी एरियाको छेउमा जुन यो घर तपाईँले देख्नुहुँदैछ, ड्यामेज भएको यो जुन, र विशेष अब यो डिजास्टर भएको छ। यसको लागि मैले अब एउटा मेरो पक्षबाट, एउटा नगर पार्षदको पक्षबाट अब गर्नु पर्दाखेरि जे गर्नु सक्छु अब त्यो म आफ्नो प्रयासले म गर्नेछु। विशेष अब अहिले नगरपालिका कार्यालय पनि यो होलीको यो उपलक्ष्यमा अब 2 दिन आज र भोलि बन्द छ। अनि विशेष गरी अब डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिस पनि अहिले प्रायः प्रायः अब बन्दै छ, छुट्टी नै छ। र विशेष अब डिजास्टर जुन चाहिँ सेक्सन छ, रिलिफ सेक्सन चाहिँ अब एउटा इमर्जेन्सी यो एउटा भएकोले गर्दाखेरि अब खुल्लै छ। उहाँ जुन चाहिँ हाम्रो भुटिया सरसँग, हामी डिजास्टरको जुन चाहिँ अफिसर हुनुहुन्छ, रिलिफ अफिसर भुटिया सरसँग पनि मेरो बात भयो, टेलिफोनिक एउटा कन्भर्सेसन भयो। उहाँलाई यो घटनाको विस्तृत मैले खिचेर वाट्सएपमा पनि पठाइदिइसकेँ र उहाँले पनि एउटा वचन दिनुभएको छ कि यसलाई इमिडिएट रिलिफ एउटा जुन परिवार पक्षलाई दिनुपर्ने छ त्यो हामी दिलाइदिनेछौँ भनेर भन्नुभएको छ। अनि विशेष बाँकीको अब जति गर्नुपर्ने एउटा अफिसियल्ली कारवाहीहरू छ, जुन चाहिँ यो जुन चाहिँ ड्यामेज भएको छ यसको जुन रिपोर्ट हामीले गभर्मेन्ट समक्ष पठाउनु पर्ने छ। तर अब आज र भोलि कार्यालय बन्द भएकोले गर्दा आज र भोलि चाहिँ यो काम हुन सक्दैन। अनि बुधबार कार्यालय खुल्ने बित्तिकै, म्युनिसिपालिटी अफिस खुल्ने बित्तिकै हामी त्यहाँबाट एउटा CA2 report भनेर हामी जुन डिएम अफिसमा पठाउँछौँ र उहाँहरूले त्यो सरकार समक्ष अथवा कलकत्तामा उहाँले फरवर्ड गर्नुहुनेछ। त्यसको पश्चात अब क्षतिपूर्तिको लागि पहल हुनेछ।
अखिल भारतीय महिला परिषद कालेबुङ च्याप्टरको आयोजनामा हिजो 8 मार्च विश्व महिला दिवस कालेबुङ खण्ड 2 अन्तर्गत रेसीको एउटा होमस्टेमा पालन गरियो। परिषद कालेबुङ च्याप्टरका अध्यक्ष पेम्पा हिस्सेले अध्यक्षता गरेको कार्यक्रममा कालेबुङ जिल्लापाल आर विमला मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। यस्तै प्रकारले कालेबुङ विधायिका सरिता राई अनि अलगढा बिडिओ सुवर्ण मजुमदार विशिष्ट अतिथिको रूपमा उपस्थित रहेको कार्यक्रमलाई परिषदका महासचिव अरुणा प्रधानले सञ्चालन एवं संयोजन गरेकी थिइन्। महिला अनि पुरुष लिङ्ग समानता मुख्य ध्येय रहेको यसपालिको कार्यक्रममा परिषदको पक्षबाट विभिन्न क्षेत्रमा आआफ्नो प्रकारले विशिष्ट योगदान पुर्याउने छ जना व्यक्तिहरूलाई सम्वर्धना जनाइयो। सम्वर्धित हुने व्यक्तिहरूमा कालेबुङमा इको टुरिज्मका जनक सेबास्टिन प्रधान, बीएससीकी निर्देशिका सिस्टर सुवेशना थापा, हु केयर्सका प्रमुख संयोजक एरन योन्जन र वरिष्ठ सदस्य सिनोरा नाम्चु, सामाजिक कार्यकर्ता ज्योति कार्की, ह्यान्ड्सका निर्देशक निरेश मुखिया आदि सामेल छन्। उनीहरूलाई स्मृति चिन्ह आदि प्रदान गरी सम्वर्धना जनाएको थियो भने उपस्थित अतिथिहरूलाई पनि स्मृति चिन्ह आदि प्रदान गरियो। कार्यक्रमलाई मुख्य अतिथि जिल्लापाल, विशिष्ट अतिथि विधायिका सरिता राई लगायत अन्यान्य व्यक्तिहरूले पनि सम्बोधन गर्दै विश्व महिला दिवसको महत्त्व, यसपालिको थिम लगायत पुरुष महिला बीचको समानता इत्यादिबारे आआफ्ना विचारहरू व्यक्त गरेका थिए।
The District Magistrate of Kalimpong. I got posted here 3 months before. I'm very happy to be here and I feel honored for getting invited for your program and wish you very happy Women's Day. Today is, as per the calendar, we celebrate it as Women's Day, but every day is a Women's Day for us. Today morning also I met a women cooperative society. It is having 62 groups in it, and this is also in Sakyong block, the Sakyong GP of Kalimpong 2 block of Subarna. It's very interesting to know the efforts of all the women who are in the villages and working. It is not like who are becoming an IAS officer or IPS or in some other work who are contributing. They are not the only successful ladies. Those women who are working in the field, they are equally successful and they are contributing to the economy and their family, the society, and it should not be forgotten. Our mothers who are working, toiling every day in hot sunlight, and they are contributing for years together.
That should never be forgotten, and that cannot be valued less than anybody's efforts. So I congratulate all the women, especially our ladies in the rural area, and all the mothers and grandmothers, everyone. I wish you all the best, and please continue the program.
Yes.
Women can change the world. And Kalimpong is changing. Because the administrative head of Kalimpong, DM, she is a lady. And the MLA of Kalimpong, Sarita Madam, she is a lady. And block 2 level, like she is doing a very good job, BDO as a MLA. Rest all, DM Forest as a lady, Dawa Lama. And advocate, the magistrate in the court, Mrs. Bhutia, she is supposed to come, but she had a little problem in this house and she went. All the Kalimpong administrative head are ladies. And madam was telling, like, equal. I don't find in Kalimpong equal. All women are up above us. Above us. All the administrative head is women. And I feel very nice because I respect women. Each and everything, like already my brother, he said, his mother took care and he became a mother as a gentleman, as a good person. Same thing, like women can change the world. Like each and every tourism or anything. Like in my homestay also, ladies are doing the things, everything. Cleaning the place, looking after the tourists. Like my daughter, three daughters, they are looking the whole thing. I am here. So, my way of thinking, like why not to make more organization in Kalimpong? Like you are having in Kalimpong only, no? Each and every villages, प्रत्येक गांव, प्रत्येक कोने में भी इसका ऑर्गेनाइजेशन बनाने का है। You make a link. Like today, they are in a self-help group, there was nearly 60 or something members telling some group of things. Over there also you can involve, give them an enthusiasm. Like today we got the award, especially thanks to All India Women Organization. But we inspired. We are doing a social work. हम लोग सामाजिक काम कर रहे हो, उसमें और हम लोग को पावर मिल रहा है कि हम लोग और करना पड़ेगा। And my brother said, "Why you talking about the foreign countries and exemplary? We have to be here." Like that's why the All India Women Organization, they felicitate us. And I got my social work, not only the tourism, different field. Like here you came to Resi check post. There was no check post at all in Bengal side. Other Sikkim, there was a check post, always problem. So I had a talk with the ASP, but SP said, "We don't have fund in our police department." So I said, "If I make a construct a house, you can give us a police?" Yes, sir, definitely. Today I spend little more money, and again I'm making kitchen. Over there we got at least police is there. And I'm going to make a kitchen as well as a concrete. Over there, armed police will be there. Because for the safety, for the security of police, मतलब tourists, and security for the women, I constructed small check post. And same, just above that, I constructed one burning ghat also, because to not to make it dirty in the river. People used to burn body here and there, each and every place. They are burning with kacha lakdi, and half burning, half they are throwing in the river. And every tourist were coming at the time, they saw the dirts and all. So I had to construct one burning ghat. It's running very well. So I got so many organizations. I started to save the money. Like each and every woman, they are spending money, husband also spending money to daily collection. I started multipurpose cooperative society at Kalimpong. We are collecting each and every day money, saving habits. We don't have saving habits for the Gorkha. हम लोग गोर्खा लोग में सेभिङ हैबिट्स नहीं है। 100 रुपया, 200 रुपया, 500 रुपया ऐसे सेभ करना है तो वो इकट्ठा करके उससे कुछ काम आ सकता है। इसीलिए हम बैंक बनाए। उसमें हम लोग मिनरल वाटर प्रोडक्ट्स किया, जैसे Kalimpong Fresh, and now we are doing Gorkha Infotech cable line also. So I got nearly 10, 12 organization. Each and every day there will be program. I have to go and give them an idea how to run the organization. And main thing is to help the poor.
Like the lady, she is Jyoti Karki, she is always with us from the long time. And to do a social work, एक तो समाज सेवा करने में बहुत तकलीफ भी हो जाता है, आदमी लोग से भले आशीर्वाद के बदले में गाली भी सुनना पड़ता है। इसीलिए अभी हम लोग उदाहरण ही है, we are thinking some more social work should come. Like I am here as a social work. I started from 96 onwards. For the Lepcha, the Damsang Fort, I started renovation and gave them an idea of how to promote that place, to save the culture and all. So I can't tell you much more things because time is very precious. And I thanks to Gorkha Channel and the press reporter Himalayan Darpan to be here with us. Thank you very much.
म लरेटो र सेन्ट टेरेसा स्कुल ड्युटीबाट रिफर गर्छु र आजको जुन हाम्रो स्कुल ड्युटी वेलफेयर एसोसिएसन र अरू फाल्टो अन्य स्कुलहरूबाट पनि यो रिगार्डिङ स्कुल कमर्सियल मतलब स्कुल भ्यानको लागि चाहिँ एउटा पुल कारको लागि चाहिँ एउटा चर्चा बसियो। यो चर्चामा हामीसँग टाउन बाउ हुनुहुन्थ्यो, टाउन ओसी श्री दोर्जे सर, दोर्जे शेर्पा सर हुनुहुन्थ्यो र आरटिओ पनि हुनुहुन्थ्यो। उहाँहरूसँग बैठक बस्यो र बैठकमा यो छलफल गरियो कि जुन हामी एउटा पार्ट अफ इलिगल थियो, एउटा प्राइभेट भेहिकल्सहरूले चाहिँ स्कुल ड्युटीमा चाहिँ प्राइभेट भेहिकल्सले चाहिँ बोक्नु पाउँदैन भन्ने थियो। त्यो विषयको चर्चा हुँदाखेरि चाहिँ आज धेरै वर्ष बादमा चाहिँ हाम्रो आरटिओ सरले चाहिँ एउटा क्लियर कट भनिदिनु भयो कि तपाईँहरूलाई हामी अथोराइज दिन्छौँ र हामी तिनवटा ठाउँमा अथोराइज दिन्छौँ, एउटा दिन्छौँ कालिम्पोङमा, एउटा दिन्छौँ दार्जिलिङमा, एउटा जलपाइगुडी डिस्ट्रिक्ट, त्यहाँ तिनवटा सब डिभिजनमा दिन्छौँ भनेर। र we are very grateful, thankful to our RTO sir also. र अर्को कुरो मेरो साथी यहाँ अनुप साथी हुनुहुन्छ, उहाँ अनुप साथीले के भन्नुहुन्छ उहाँलाई पनि दिनुहोस्।
नमस्कार, मेरो नाम अनुप गुरुङ। म लरेटो अनि सेन्ट टेरेसा स्कुलको वेलफेयर एसोसिएसनको लागि म बिलोङ गर्छु। स्पेसली जुन चाहिँ आजको मिटिङ भएको थियो, यस मिटिङमा चाहिँ स्पेसली दार्जिलिङमा जुन चाहिँ समस्या देखिरहेको छ प्राइभेट भेहिकल्सहरूले स्टुडेन्टहरूलाई बोकिरहेको, अनि त्यहीलाई नै एउटा सल्युसन निकाल्नुको लागि आज विशेष यो आजको यो सभा डाकिएको थियो। अनि यसमा दार्जिलिङमा जति पनि स्कुलहरू छ, उहाँ स्कुलको सबै एसोसिएसनबाट रिप्रेजेन्टेटिभहरू यहाँनिर प्रेजेन्ट हुनुहुन्थ्यो। अनि स्पेसली आजको यस मिटिङमा अघि साथीले भनेको जस्तै एउटा नोमिनल फिसमा एउटा ट्याक्सी नम्बर जति पनि स्कुलको गाडीहरू छ, जति पनि प्राइभेट भेहिकल्सहरू छ, अनि उहाँहरूले त्यसलाई एउटा पुल कार भनिएको छ। अनि पुल कारलाई चाहिँ एउटा प्राइभेटदेखिको ट्याक्सी नम्बरमा कन्भर्ट गर्ने उहाँहरूको एउटा जुन चाहिँ आजको मिटिङको मुख्य उद्देश्य नै त्यही थियो। अनि यस उद्देश्य अनुरूप उहाँले एउटा नोमिनल फिजमा चाहिँ एउटा पुल कार कन्भर्ट गरिदिने, ट्याक्सी नम्बरमा कन्भर्ट गरिदिने एउटा आज वचनबद्धता गर्नुभएको छ। अनि त्यसमा चाहिँ फिस 500 रुपियाँ, जुन चाहिँ एप्लिकेसन फिस चाहिँ 500 रुपिस मात्रै लिने भएको छ। अनि त्यसमा त्यस पश्चात चाहिँ के गरेको छ भन्दाखेरि, अनि जुन चाहिँ अब प्राइभेट नम्बरदेखिको कन्भर्ट पुल कारदेखिको येल्लो नम्बर ट्याक्सी नम्बर लागेपछि चाहिँ तपाईँको फेरि अब यसमा पर्मिटको कुरा आयो होइन। पर्मिटको कुरा गर्दाखेरि चाहिँ पुल कार, स्पेसली पुल कार जुन चाहिँ कन्भर्ट भएर चाहिँ उहाँहरूले दार्जिलिङमा जति पनि स्कुलहरू छ, स्कुलको ड्युटी मात्रै गर्नु सक्छ। अनि रेस्ट अब कतिजनाले कस्तो हुन्छ भन्दाखेरि अब स्कुलको ड्युटी मात्रै नगरेर रेस्ट अब एउटा छुट्टीहरूतिर के हुन्छ भन्दाखेरि त्यहाँदेखिको छुट्टीहरूमा चाहिँ अब उनीहरू फ्री हुन्छ। अनि त्यसमा पनि फेरि अब गाडी अब आफूले प्यासेन्जरले अब कुदाउनु उनीहरूको इच्छा छ भने चाहिँ त्यसको निम्ति चाहिँ तिनवटा डिस्ट्रिक्टको पर्मिट त कम्पल्सन छैन, तिनवटा डिस्ट्रिक्टको लिनुपर्छ भन्ने कम्पल्सन छैन। कुनै पनि जस्तो सपोज आफूले एउटै डिस्ट्रिक्टको लिँदा पनि भयो, अनि दुईवटा तिनवटा जति आफूलाई रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारको आफूले उयो पर्मिट लिँदा भयो। अनि त्यो पर्मिटको चाहिँ अब एक्स्ट्रा त्यसको चाहिँ पर्मिट पे गर्नुपर्छ है। अनि स्पेसली अब दार्जिलिङमा कस्तो खालको अहिले मेन समस्या भएको छ भन्दाखेरि दार्जिलिङ एसोसिएसन बाहेक अनि फाल्टो गाडीहरू पनि आएर है, स्टुडेन्टहरू मतलब एक दुईजना जम्मा गर्यो, अनि त्यतिकै मतलब गाडी मतलब स्टुडेन्टहरू लिइरहेको छ। तर अब यसले गर्दाखेरि मेन समस्या चाहिँ के देखेको छ भने अघि प्रशासन तर्फबाट पनि हामीलाई त्यही कुरा नै गर्नुभयो। अनि हाम्रो टाउन ओसी जो हुनुहुन्छ उहाँले पनि त्यही विषयमा नै फोकस गर्नुभयो कि जति पनि गाडीहरू छ, स्कुलको गाडीहरू छ, अनि उनीहरू चाहिँ थ्रु एसोसिएसनबाट नै हुनुपर्छ। जति पनि एसोसिएसनमा छैन अनि उनीहरू पनि चाँडैभन्दा चाँडै नै एसोसिएसनभित्र उनीहरू एकदमै पसिहाल्ने, एसोसिएसनको मेम्बरसिप लिइहाल्ने एउटा उहाँहरूले त्यही एउटा मेन कुरो त्यसलाई फोकस गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के यहाँनिर समस्या देखिँदैछ भन्दाखेरि चाहिँ अब अहिले अब मतलब कस्तो खालको एसोसिएसनदेखि बाहिरको नानीहरू मतलब जुन चाहिँ गाडीहरू छ अब उनीहरूले नानीहरू लिएर बोकिरहेको छ, तर अब अहिलेको उनीहरू कस्तो छ भने उनीहरू आफै मातेर गाडी चलाइरहेको छ, अब जस्तै नराम्रो कुरोहरू सेवनहरू गरिरहेको छ। त्यो चाहिँ अब एसोसिएसनको अन्डरमा छ भने चाहिँ त्यो सबै एसोसिएसनले कन्ट्रोल गर्छ। अनि उहाँले त्यही कुरो राख्नुभयो। तर एसोसिएसनदेखि बाहिरको गाडीमा त उनीहरू त फ्री भयो, त्यसले गर्दाखेरि चाहिँ प्रशासनलाई धेरै नै अब अहिले साह्रो परिरहेको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ स्पेसल्ली एउटा थ्रु एसोसिएसनबाट आयो भने चाहिँ प्रशासनलाई धेरै सुविस्ता हुन्छ भन्ने कुरो जुन चाहिँ उहाँले राख्नुभयो, यो एकदमै राम्रो विषय हो। अनि त्यसले गर्दाखेरि
सिट जुन चाहिँ क्यापेसिटीमा चाहिँ कुरा भयो तपाईँहरूको, एकदम खाँदाखाँद
क्यापेसिटी पनि
खाँदा खाँद चाहिँ होइन,
नानीहरू हाल्छ।
क्यापेसिटी हामी नेक्स्टमा जान्छौँ है। पहिला यो जुन चाहिँ विषय छ अनि त्यो विषयलाई पहिला क्लियर गरौँ होइन।
क्यापेसिटी रिगार्डिङ
अनि यसमा चाहिँ जुन चाहिँ कुरो छ अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पनि अब उयोहरू छ, गाडीहरू छ, उनीहरूलाई पनि अब हामी पनि एउटा लर्डे स्कुलको तर्फबाट र अरू स्कुलको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि नन एसोसिएसनबाट जति पनि गाडीहरू छ उनीहरूलाई पनि काइन्डली है अब एसोसिएसनभित्र नै उनीहरू एउटा आएर एउटा प्रशासनलाई एउटा सहयोग गरिदिनुहोस् भन्ने कुरा हाम्रो एउटा बिन्ती छ। अनि अर्को कुरो के छ भने क्यापेसिटीको कुरा पनि हजुरले भन्नुभएको थियो, क्यापेसिटीको कुरो उहाँले भन्नुहुन्छ।
र रिगार्डिङ क्यापेसिटी चाहिँ अब हामी टाउन सरसँग बात मार्छौँ है, उहाँसँग बात मारेर चाहिँ हामी तपाईँहरूसँग फेरि पछि च्यानलमा आउँदाखेरि के भयो कसो भयो। तर अहिले चाहिँ फिलहाल चाहिँ हामी चाहिँ यो नानीलाई चाहिँ जो चाहिँ एसोसिएसनमा छ त्यो नानी रिक्वेस्ट पनि गर्छु, काखमाथि काखमाथि चाहिँ नगरिदिनुहोस्, त्यो चाहिँ अब इट्स राम्रो पनि देख्दैन पनि है। र अर्को कुरो मेन कुरो चाहिँ म थ्रु च्यानल वाइज चाहिँ म भन्न चाहन्छु, thanks to Darjeeling television र यहाँ अर्को च्यानल कलकत्ता च्यानल हो, धन्यवाद छ मिडियालाई।
हजुर,
र अर्को कुरो चाहिँ एउटा के छ भने एउटा जानकारी चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ जति पनि हाम्रो पहिला यो 2011 या 12सम्म, 11-12मा जुन हामीलाई त्यो एउटा पर्ची कटाएको थियो तपाईँको 540 गरेर काटेको थियौँ, त्यो पर्ची जसकोमा छ थ्रु च्यानलबाट नै म साथीहरूलाई म भन्न चाहन्छु कि जसले त्यो पर्चीहरू काटेको छ, कचहरीमा गएर काटेको छ, त्यो चाहिँ तपाईँहरूले तपाईँसँगै राखिदिनुहोस्, किनकि त्यो कुरो पनि हाम्रो आज आरटिओ सरले कुरा राख्नु भएको छ कि त्यो लिएर आउनुहोस् म एकपल्ट हेर्छु भनेर। र त्यो जुन पर्ची चाहिँ 540को छ त्यो चाहिँ काइन्डली तपाईँहरूले मिसप्लेस चाहिँ मिसप्लेस चाहिँ नगरिदिनुहोस् भनेर त्यो पनि म जनाउन चाहन्छु थ्रु च्यानलबाट।
कतिवटा गाडी छ तपाईँहरूको एसोसिएसनमा?
धन्यवाद। र अहिले फिलहाल हाम्रो गाडी स्कुल ड्युटीमा लरेटो र सेन्ट टेरेसामा हाम्रो अहिले चाहिँ 44मा चाहिँ तपाईँको हार्डली 34-35वटा गाडी कुद्छ। The rest remaining गाडीहरू चाहिँ जस्ट त्यो चाहिँ हाम्रो कुदेको छैन, किनभने कोही बिमार, ड्राइभरहरू बिमार छ। तर एक्चुअल हाम्रो चाहिँ गाडी चाहिँ 44, 43, 44 यो एक्ज्याक्टली 44 त्यस्तो छ।
44 एक्ज्याक्ट नम्बर 44।
र गाडी चाहिँ तपाईँको त्यो हो 35वटा गाडी कुदिरहेको छ।
आज जुन चाहिँ मिटिङ भयो त्यो बारे अलिक जानकारी गराइदिनुहोस् न।
विशेष आज हामी स्टुडेन्ट क्यारिङ भेहिकल्सको जति पनि हाम्रो विद्यार्थी बोक्ने गाडीहरूको ड्राइभर दाजुभाइहरू तथा ओनर्सहरू, मालिकहरू, उहाँहरूलाई लिएर एउटा हामीले यहाँ एउटा जरुरी मिटिङ राखेको थियौँ। र यस मिटिङमा हाम्रो आरटिओ साहब श्री सोनम लेप्चाजी पनि आउनुभएको थियो। उहाँले पनि धेरै कुराहरू उहाँहरूसँग सेयर गरेर जानुभयो। र विशेष आजको कारण चाहिँ के थियो भने हामीले यो स्टुडेन्ट भेहिकलमा हुनुपर्ने के के हुनुपर्ने कागजपत्रदेखि लिएर गाडी कस्तो हुनुपर्ने र क्यापेसिटी कति हुनुपर्ने र यही बारेमा हामीले बात गऱ्यौँ धेरै हाम्रो ड्राइभर दाजुभाइहरूसँग। र विशेष यो मेन हामीले आजको जुन चाहिँ यो मिटिङ राखेको कारण चाहिँ एउटा हिजो अस्ति पुलवा भन्ने जग्गामा एउटा स्टुडेन्ट भेहिकल एउटा गाडी एक्सिडेन्ट भएकोले गर्दा त्यहाँनिर विद्यार्थीहरूको मृत्यु पनि भएको थियो हाम्रो पश्चिम बङ्गालभित्रमै। र यो चाहिँ एउटा मुख्यमन्त्रीले, हाम्रो माननीय मुख्यमन्त्रीले एउटा आदेश जारी गर्नुभएको थियो कि सबै स्टुडेन्ट भेहिकललाई लिएर एवेरनेस प्रोग्रामहरू र के हुनुपर्ने नहुनुपर्ने त्यो सबै बारेमा अलिकति उहाँहरूसँग चर्चा परिचर्चा गरेर चाहिँ यसलाई कसरी, यो दुर्घटनालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा लिएर र आजको हाम्रो यो यसमा चाहिँ हामीले पुल कारको बारेमा विशेष कुरा भयो। पुल कार भनेको चाहिँ खालि स्टुडेन्ट बोक्ने गाडीलाई चाहिँ पुल कार भनिन्छ र यो पुल कारको फेरि यो प्राइभेट गाडीहरूले बोक्नु पाउँदैन, पुल कार यसमा हुँदैन। पुल कारको आफ्नै एउटा कमर्सियल त्यो नम्बर प्लेट आउँछ पहेँलो लागेको, र त्यो पुल कारलाई कन्भर्ट कसरी गरिन्छ र कसरी हामीले यो प्राइभेटलाई पुल कारमा कन्भर्ट गर्न सकिन्छ र त्यसको बारेमा हाम्रो आरटिओ साहबले सबलाई बुझाइसक्नु भएको छ। र अब यसमा फेरि हामीले सेफ ड्राइभ सेफ लाइफको कतिवटा कुराहरू पनि हामीले हाल्यौँ, जस्तै गाडीमा प्रत्येक गाडीमा यो के अरे हाम्रो अग्नि निवारक जुन चाहिँ हुन्छ त्यो राख्नु, त्यो हुनु परेको छ।
फायर इन्भेस्टिगेसन
फर्स्ट एड बक्स राख्नुपर्ने अनिवार्य र अब ड्राइभिङ गर्दाखेरि मोबाइल फोन युज नगर्ने, ड्रङ्क एन्ड ड्राइभिङ नहुने, यस्तोहरू हामीले धेरैवटा कुराहरू उहाँहरूसँग राख्यौँ। किनभने यो घरिघरि हामीले यस्तो ग्यादरिङ हामीले ल्याउनु सक्दैनौँ, हामी यहाँनिर यति हामीले एकजुट भएर मिटिङ गरिरहने समय पनि पाउँदैनौँ। र सबै हाम्रो ड्राइभर दाजुभाइहरूले पनि धेरैवटा प्रश्नहरू राख्नुभयो आरटिओ साहबलाई, हामी ट्राफिकलाई, र उहाँहरूले मलाई लाग्छ कि उहाँहरूले धेरै धेरै कुरा बुझेर जानुभएको छ। र अब हामीले यो आरटिओ साहबले पनि एउटा यो जुन चाहिँ उयो जुन चाहिँ पुल कारको उयो के अरे रेजिस्ट्रेसनहरू, पुल कारको रेजिस्ट्रेसन गर्नुको लागि, पुल कारमा कन्भर्ट गर्नुको लागि यो 31 मार्चसम्म चाहिँ एउटा उहाँको रिल्याक्सेसन के एउटा त्यो सिस्टम छ।
डिपार्टमेन्टले। हजुर,
हजुर, त्यो सिस्टम गरेर चाहिँ जसले 31सम्म गर्छ उहाँहरूलाई पनि कतिवटा रिल्याक्सेसन छ। र म आशा गर्छु हाम्रो सबै ड्राइभर दाजुभाइहरूले अथवा मालिकहरूले चाहिँ यो हामीले जुन चाहिँ आज प्रस्ताव राखेको थियो यसलाई सायद स्वीकार्नुहुन्छ होला।
किन चाहिँ यो कन्भर्ट गर्नु पऱ्यो, के कारण चाहिँ हो?
कारण चाहिँ के भने एक्चुली रुलमा हो भने चाहिँ हाम्रो यो प्राइभेट भेहिकलले कुनै पनि स्टुडेन्ट, प्राइभेट माने एकदम प्राइभेट, अब प्राइभेट भेहिकल माने खालि घरको मात्रै प्रयोगको लागि यो प्राइभेट भेहिकल हो एक्चुली।
प्राइभेट नम्बर, प्राइभेट।
तर यहाँ हाम्रो त बुझ्दैन, अब हामीले प्राइभेट गाडीलाई पक्रिन्छ बाटोमा, सर हाम्रो त गरी खाने बाटो छैन, के छैन, यस्तो यस्तो भन्छ। तर कुनै दुर्घटना घट्यो भने त्यो हाम्रो गरी खाने बाटो छैन भन्नेहरू चाहिँ घरहरू बिक्री गरेर, जमिन बिक्री गरेर पनि उहाँले त्यो पुर्ताल गर्नु सक्दैन।